सबैलाई नमस्कार र विशेष गरी आजको दिनमा जेनजीहरूलाई एउटा सन्देश छ र भर्खरै एउटा जेनजीको मुभमेन्ट हामीले देख्यौँ। देशव्यापी भन्दाखेरि हाम्रो क्यापिटलमा जेनजी भन्ने प्रदर्शन नेपालले पनि देखाइसकेको थियो। अनि पहाडमा पनि अहिले जेनजी भन्ने कुराहरू धेरै यहाँ सुनिँदैछ। अनि जेनजी भाइ बहिनीमा पनि त्यत्तिकै एउटा जोस छ, आफ्नो माटोको, आफ्नो भूमिको अधिकारहरू लिएर। र मलाई विशेष गरी यहाँ के भन्नु मन छ भनेर चाहिँ, विशेष जब जेनजीको सन्दर्भ आउँछ भनेर चाहिँ आजको जेनजी चाहिँ पहिलाको जेनजीभन्दा धेरै धेरै विकसित जेनजीहरू छ, अलिक एडभान्स जेनजीहरू छ, भाइ बहिनीहरू छ भन्नु खोजेको मैले चाहिँ। र पहिला चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अब मान्छेले जे भन्यो त्यही पत्याउने क्या, मान्छेले जता लग्यो त्यतैपट्टि जाने। अब यहाँ ढुङ्गा हान्यो, ढुङ्गा हाने है। अब यस्तो यो भन् भने किन भन्ने प्रश्न त्यहाँनिर सोध्ने एउटा त्यो मुभमेन्टहरूमा जग्गा पनि थिएन, साथमा त्यो कल्चर पनि थिएन। र अरूले जसो भन्यो त्यसै काम गर्ने मात्र थियो। तर अहिले के छ भने प्रायः म भनिरहन्छु, यो एआई अनि सोसियल मिडियाको जमाना हो, जहाँनिर चाहिँ हामीले इन्फर्मेसनहरू अभाइलेबल हामी पाउँछौँ। र विशेष म के भन्न चाहन्छु भने जेनजी दाजुभाइ बहिनीहरूले चाहिँ संवैधानिक कुरोहरूलाई चाहिँ विशेष गरी हेर्नु। यो स्ट्रिमलाइन 360 चाहिँ तपाईँहरूको लागि पनि हो, जेनजीको लागि पनि हो। जेनजीहरूले आज हेर्नुपर्छ। यो स्ट्रिमलाइन 360मा चाहिँ हाम्रो माटोको आन्दोलनको, माटोको अधिकारको बारेमा चाहिँ धेरै कुरोहरू भनिएको छ। र जहाँनिरबाट चाहिँ हामीले एउटा हाम्रो संवैधानिक खेसा के रहेछ, संवैधानिक बल के रहेछ, संवैधानिक कुरोहरू के रहेछ है, प्रोभिजन के रहेछ, त्यो कुरो चाहिँ हामीले बुझ्न हामी सक्छौँ। र हामी विशेष गरी जहिले पनि हाम्रो आन्दोलनलाई या अब हाम्रो मागलाई या हाम्रो कुनै कुरा अगाडि राख्छ भनेर चाहिँ संविधानलाई सरोकार गरेर राख्नुपर्छ। संविधानमा जे छ त्यही मात्रै पाउँछ, संविधानदेखि बाहिरको केही कुरो पनि त्यहाँ पाउँदैन। र संविधानमा जब हामीले पढ्दै जान्छौँ भनेर चाहिँ संविधानमा यो जग्गालाई चाहिँ एउटा स्पेसल जग्गा बनाएर राखेको छ। म सधैँ भन्ने गर्छु, पार्सली एक्सक्लुडेड एरिया। र सबै जग्गा पार्सली एक्सक्लुडेड एरियाहरूले उनीहरूले राज्य पाए तापनि यो पार्सली एक्सक्लुडेड एरिया चाहिँ रिक्विजिसन ल्यान्ड भएको कारणले गर्दाखेरि चाहिँ यसको मालिक चाहिँ कोही अरू छ। भनेको मतलब यसको मालिक चाहिँ सिक्किम हो। सिक्किम देश थियो, त्यस पछाडि सिक्किम राज्य, सिक्किम राज्य नै अहिले पनि यसको मालिक हो। यो संविधान अनुसार चाहिँ हामीले यो प्रकारले बुझिन्छ, यसलाई बुझ्नुपर्छ। र यही मटेरियलहरूमा, यही कुराहरूमा चाहिँ जेनजीहरूले पनि ध्यान लाउनु पर्ने हुँदछ। यो आउने दिनहरूमा यदि त्यहाँनिर एउटा मुभमेन्ट हुन्छ या हाम्रो कुरोहरूलाई लिएर मागहरू हुन्छ, त्यस समय चाहिँ हामीले डेमोक्रेटिक वेमा अनि हाम्रो यो संवैधानिक इतिहासलाई राखेर, संवैधानिक अधिकारलाई राखेर, संवैधानिक कुरोहरूलाई मध्यनजर, संवैधानिक कुरोहरूलाई बेस गरेर मात्र हामीले हाम्रो अधिकारलाई माग्नुपर्छ। र अहिलेसम्म हामी चाहिँ हाम्रो संवैधानिक अधिकारलाई बेस गरेर माग माग्नु चाहिँ चुकेका छौँ। यसपालिको देशको क्यापिटल दिल्लीमा जुन प्रकारको एउटा प्रदर्शनहरू भयो, त्यहाँबाट धेरैले सिकिसकेका छ है। धेरैले अब त्यसलाई आउने दिनहरूमा एउटा बेन्चमार्क मुभमेन्ट बनाउन सक्छ इन्डियामा, त्यो खालको देशको एउटा पोटेन्सियल छ। र हाम्रोमा जब जेनजीले होस् या हामी कसैले पनि होस्, ठुलोहरूले होस्, सबैजना मिलेर होस्, जब हामीले हाम्रो अधिकारलाई माग्छ भने चाहिँ हामीले संविधानभित्रै कुरा माग्नुपर्छ। संविधानमा नभएको कुरोहरू चाहिँ हामीले रट्टा लाउनु हुँदैन। त्यसले चाहिँ के हुन्छ, हाम्रो माग बुझाइ र हाम्रो पर्सपेक्टिभ त्यो डिफ्रेन्ट भएर जान्छ। जब हामी संविधानमा बसेर संविधानको धाराहरूलाई माग्छौँ, संविधानको प्रोभिजनहरूलाई माग्छौँ भनेर चाहिँ जसलाई मागेको छ उसले पनि बुझ्छ क्या। जेनजी भाइ बहिनीहरूलाई कि विशेष गरी तपाईँहरूले हाम्रो भूभागको संवैधानिक अधिकारलाई चाहिँ याद गर्नुहोस्, संवैधानिक अधिकारलाई डिस्कस गर्नुहोस्, संवैधानिक अधिकारलाई जान्नुहोस्। र जब हामी यो कुरो जान्दछौँ भनेर चाहिँ जेनजी पनि एक दिन गएर त एडल्ट हुन्छ होइन, ठुलो हुन्छ, त्यति बेला पनि हाम्रो के हुन्छ त्यहाँनिर, हाम्रो विषयवस्तु जे छ त्यो चाहिँ हाम्रो दिमागमा रहिरहन्छ। र यस्तो हुँदाखेरि लिएर चाहिँ हामी हाम्रो ट्र्याकबाट बाहिर गएर केही अन्यथा कुरोहरू गर्न या अन्यथा कुरो माग्नदेखि हामी बाँच्छौँ। Thank you very much.